आज चाहिँ शनिबारको दिन हामी चाहिँ यति बेला पाथिभराको यात्रामा हिँडेको छौँ र फ्यामिली ट्रिप छ, गाडी छ हाम्रो भाइको गाडी। र यति बेला बिहानको कति बज्यो, मेरो फेरि घडी खुल्दैन, बिहान 6 बजे भन्दा 5:49। So let's start our journey. पटके काट्नु पर्दो रहेछ यहाँ, पटके काट्नु भाइ लाइनमा, RTO office. Good morning everyone, good morning. यति बेला बिहानको 7:18 भयो। हामी साढे कति बजी हिँडेको? 5:45 बजी हिँडेको। हाम्रो बुढी यहाँ छिन्, बुढी ब्लर भइन्। र हाम्रो यहाँ सु ब्रेक चलिरहेको छ, हाम्रो भाइले गाडी चलाइरहेको छ। कति बेरमा पुऱ्याउँछस् तैँले चितवन ल भन्?
लाग्छ 7 घन्टा।
7 घन्टा। बाबु के छ, ठिक छ नि? हाम्रो यहाँ अर्जुन सुतिरहेको छ, यसलाई लास्ट सिटमा मस्त चिल पारेमा सुत्न दिएको। जस रमाइलो छ। अब हेरौँ कति दिन पुगिन्छ। इबीमा पाथिभराको यात्रा कस्तो हुन्छ तपाईँहरूलाई पनि थाहा हुन्छ, त्यही हेरौँ भनेर हिँडेको हामी, होइन बुढी?
हो, केही पनि भन्न चाहन्न, भोक लाग्यो।
के भन्न चाहन्छौ? भोक लागिसक्यो हो? बाटोको अवस्थाले गर्दा, नत्र भने यतिखेरसम्म हामी दुम्कीवास पुग्न सक्थ्यौँ। बाटो खराब भएर छैन। के खिच्ने?
ल अरू सु गरेर निस्किएँ। ल तपाईँ सु गरेर आउनुभयो, तपाईँहरूलाई सु भयो?
म त टोइलेट गएर आएँ।
सु भ्याउनु भयो? खै त आमा? ल आमा पनि निस्किनु भयो। ल पैसा तिर्दै को।
20 रुपियाँ दिए आमा।
राम्रो छ यहाँको शौचालय। म त गरिनँ है।
जाके गर फेरि अहिले गर्नै पाउँदिनिस्।
मम्मी पनि निस्किनु भयो।
हँ?
अनुहार छ के भयो?
मम्मी पनि निस्किनु भयो टोइलेटबाट।
ल कस्तो राम्रो भयो?
ल तिनजना, 3 जेनेरेसन।
हाम्रो फ्यामिली टुर पाथिभराको। इबी गाडीको नि मजा छुट्टै छ, जे होस् कराएको नसुनिँदो रहेछ, चार्जको चाहिँ तनाव हुने। हामी बुटोलबाट 100%मा हिँडेको, कति पर्सेन्ट भयो अहिले?
अहिले 83।
83 भइसक्यो। 100मा बुटोलबाट हिँडेको थियौँ, 83 भइसक्यो। बिहान 6 बजे हाम्रो जनताहरूलाई भोक लागिसकेको छ। र हामी यति बेला धाउने आइपुग्यौँ। बाटोको हालत देख्न सक्नुहुन्छ, धुलै धुलो, अगाडिको गाडी देखिन्न धुलोले गर्दा। यति बेला बिहानको 8 बजेर 1 मिनट गइसकेको छ। काठमाडौँका बसहरू बल्ल आउँदैछन्, जाम परेर होला। धाउनेको बाटो यो बुटोल नारायणघाट सडक बन्छ भने त काठमाडौँ नाइट गाडी चढ्नै नपर्ने अवस्था हुन्छ कि के गर्ने। ट्रक एक्सिडेन्ट भएछ, ट्रक टिप्परले निकाल्दैछ है गाइजहरू, तर निकाल्न सक्छ कि सक्दैन भन्ने कुरो प्रमुख कुरा हो।
गाडी राति झरेछ ढिका मुनि। दाउन्नेमा समस्यै समस्या के, यही समस्या त हो। आधा झरेछ इन्डियन गाडी। यति बेला बिहानको 8:25 भएको छ। दाउन्नेले गर्दा ढिलो भयो, नत्र भने त चाँडै पुगिन्थ्यो होला। यहाँ फेरि ट्रक एक्सिडेन्ट भएर जाम लागिरहेको छ। हेरौँ कतिखेर बाटो खुल्छ अनि हिँडिन्छ। र हामी चाहिँ दलदलीमा चार्ज गर्न आइयो। चार्जिङ भइरहेको छ। 54% चार्ज भएको छ यति बेला। इभी गाडी लिएर हिँडेपछि एउटा समस्या यो हुने क्या, चार्ज कतिखेर कहाँ सकिने भने तनाव। हाम्रो गाडी पनि चार्ज भयो, 50%बाट चार्ज गरेको 95 भयो, 10:46 भयो। अब जनताहरूलाई गाडी चढाउने अनि हिँड्ने। बाटो धुलो जियो चाहिँ बिच बिचमा बाटो चाहिँ हल्का हल्का बनाएको रहेछ। अब चार्जिङबाट गाडी निस्क्यो, अब हामी हिँडिन्छ। कावासोतीमा, कावासोती भन्छ ठ्याक्कै दलदलीनिर पुलनिर रहेछ चार्जिङ। बुटोलबाट आउँदा इजी नै छ ठाउँ। हाम्रो गाडी पनि निस्क्यो अब। र यति बेला बिहानको 11:27 भएको छ। जामले गर्दाखेरि बल्ल पालपाली होटेलमा आएर खाना खान लाग्यौँ। त्योहरू अब झर्दै हुनुहुन्छ यहाँबाट खाना खाएर। तर चार्जिङ चाहिँ फास्टै हुँदो रहेछ इभीमा। मैले चाहिँ स्लो हुन्छ होला सोचिरहेको थिएँ, आधी घन्टामा लगभग 50% भयो, राम्रै भयो, इजिली आइयो जियोस्। र यति बेला हामी चितवन आइपुग्न लाग्यौँ। यहाँ पालपाली होटेलमा खाना खायौँ, best, we recommend all of you. खाना पनि मिठो, सस्तो, दामी। हामी चाहिँ हिँडेको हिँडै हिँडेको हिँडै छौँ। चितवनदेखि यताको चाहिँ बाटो ठिक छ अहिलेसम्म। र यति बेला दिउँसोको 2:30 भयो। हामी चाहिँ कहाँ आइयो अरे, हेटौँडा आइपुग्यो। अब यहाँ गाडी चार्ज गर्ने, चितवनमा चार्ज गरेको 60% छ अझै, त्यही पनि एकचोटि गाडी चार्ज गरौँ भनेर गुगल म्याप जिन्दाबाद गरेर हिँडेको छ। ट्राफिक रुल्स त यहाँ पनि कसैले नमान्दो रहेछ हाम्रोतिर जस्तो। लेफ्ट राइट ओभरट्याक जिन्दाबाद। र यति बेला हामी हेटौँडाको रातामाटा भन्ने ठाउँमा छौँ। र हाम्रो गाडी चाहिँ यहाँ चार्ज हुन सकेन, यहाँ चाहिँ भिडभाड रहेछ। अब यहाँ चार्ज गर्न आएको, चार्जिङ स्टेसन फुल भयो। अगाडि अरू पनि दुई तिनवटा चार्जिङ स्टेसन थिए, फुल भएर चार्ज गर्न पाएन। अब चपुर भन्ने ठाउँमा चार्जिङ स्टेसन छ अरे, बाहिर गाडी फर्काउन थालेको छ। चारवटा गाडीपछि लाइन पऱ्यो, एउटा गाडीको फेरि टाइम 50 मिनट देखायो क्या। अनि किन कुर्ने, 50% चार्ज हाम्रो छँदैछ, त्यही भएर जाउँ न। चपुर चन्द्रपुर देखाएको छ गुगलमा, मान्छेले चाहिँ चपुर भनिरहेको छन्। अब आइडिया चाहिँ भएन मलाई। यो ठाउँ चाहिँ रातामाटा, अगाडि तिनवटा चार्जिङ पोइन्टहरू थिए, हामी त्यो छोडेर यहाँ आएको। सी I will update के के हुन्छ, बाटो कस्तो छ। बाटो चाहिँ ठिक छ, त्यो निजगढबाट यता जाने बाटो हो, त्यो मलाई आइडिया चाहिँ छ, तर ठ्याक्कै चार्जिङ स्टेसन कहाँ छ भन्ने आइडिया चाहिँ भएन। र हाम्रो गाडी चाहिँ फर्कियो अब चार्ज नगरी यहाँ ठाउँ 55%। ल।
लाइन रहेछ हाम्रो। अब दुईजना पछि बल्ल पालो होला जस्तो छ। 40% चार्ज छ। चार्ज चाहिँ धेरै खाएन, त्यही पनि गरिहालौँ भनेर। सुपादेउराली दर्शन। र हामी चाहिँ अब चार्ज गरेर यति बेला साँझको 7:36 भयो। चार्ज पनि फुल गरियो, नास्ता पनि गरियो। खै चार्ज किन ल चार्ज होइन, चार्ज पनि 100।
त्यहाँ 100।
अब हामी चाहिँ यहाँबाट रातिको बाटो इटहरी गएर बस्छौँ कि भेडामारे गएर बस्छौँ हेरौँ। हामी 1 किलोमिटरदेखि यहाँ टिप्परको लाइनमा छौँ।
पुरा अब।
ओभरटेक गर्न दिमाग खराब हुने खोला खुलाएको रहेछ क्या, टिप्परको लाइन छ पुरै 1-1.5 किलोमिटर अगाडिदेखि।
पुरा अब।
ए त सिधै हो माथि। र यति बेला रातिको 10 बजेर 10 मिनट गएको छ। हामी चाहिँ रूपसना होटेलमा आइपुग्यौँ राति 10 बजेर 10 मिनट। के ठाउँ हो यो? कटारे। हिँड्दा हिँड्दै थके लाग्यो अनि यहीँ रोकिएको। गाडी चाहिँ पुरै धुलै धुलो भएको छ। लुम्बिनीको नम्बर प्लेटको इभी गाडी फर्स्ट टाइम आयो होला यो ठाउँमा। सबले कसरी आयो कसरी आयो सोधिरहेको थिएँ। र आजको ब्लग चाहिँ हेर्नुहुन्छ। Till then stay safe, stay healthy and keep watching my vlogs.